एक वर्ष पुरा गर्दै जाँदाखेरि थुप्रै अप्ठ्याराहरू, विपत्तिहरू हामीले बेहोर्नु पर्यो। यसमा भर्खरै रसुवा, भोटेकोशी लगायतका ठाउँहरूमा देशभित्र एक वर्षभित्र थुप्रै नेपाली जनताले ज्यान गुमाउनु परेको छ। उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो राहत उद्धार आफ्ना ज्यान जोखिममा राखेर राहत उद्धारमा खट्याउनुहुने सैनिक, नेपाली सेनाका सम्पूर्ण टिमलाई र यसभित्र हवाई उडानका सेनाका मित्रहरू, भर्खरै अस्ति हामीले देख्यौँ भोटेकोशीमा कत्रो जोखिम मोलेर त्यस्तो रुखले डिस्टर्ब गरिरहेको बेला त्यस्तो अप्ठ्यारोको माझमा पनि दुईजना दम्पतिलाई हामीले उद्धार गर्न सफल भयौँ। यसमा विशेष गरी नेपाली सेनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले अहिले एक वर्ष पुरा गर्दै गर्दा राहत उद्धारमा मात्रै होइन, हाम्रो जिम्मेवारीमा फास्ट्र्याक लगायत थुप्रै करिडोरहरू छन्। फास्ट्र्याकको कामहरू हामीले जिम्मेवारी लिनुभन्दा अगाडिभन्दा धेरै द्रुत गतिमा अगाडि बढ्न थालेको छ। काठमाडौँको उपत्यका बाहिरको सबै जमिनहरूको काम हामीले अन्तिम अवस्थामा पुर्याएका छौँ र प्रक्रिया पुरा गरेर सकिसकेका छौँ। अब फास्ट्र्याक तराई मधेस जो फास्ट्र्याक मार्ग छ त्यो द्रुत गतिमा 5-6 महिनाभित्र यसको उल्लेख्य विकास, एउटा प्रगति हुने कुरामा म विश्वस्त छु। हामीले दार्चुलाको छामरुङ क्षेत्रमा नेपाली सेनाबाट त्यहाँ स्काइभेटर पुर्याएर त्यहाँ बाटो खन्ने कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ। हामीले किमाथाङका जहाँ चाहिँ सङ्खुवासभा जिल्लाको चाइनासँग हाम्रो बोर्डर क्षेत्र त्यहाँ ब्रेक थ्रु गरिसकेका छौँ र विभिन्न चाहिँ बेली ब्रिजहरू निर्माण गर्ने काम र हुम्ला जिल्लाको सदरमुकाम 77 जिल्ला मध्येमा एक मात्रै बाँकी काठमाडौँ राजधानीबाट सिधै मार्ग नजोडिएको भर्खरै खार्पुनाथको हुम्ला जिल्लाको खार्पुनाथ मन्दिर छेउमा नेपाली सेनाले जिम्मेवारी लिएर बेली ब्रिज बनेर आज 77 जिल्लामा हाम्रो गाडीको पहुँच पुगेको कुरा केही दिन अगाडि मात्रै सबैले थाहा पाउनु भएको छ।